भनिसके सबैले गीत गाऊ, सबैले गीत गाऊ, उच्च पदमा सुन नानी बसेको देख्न पाऊ, सुन माया हिउँचोलीमा हिउँ।
पहाडमा जन्मिएको मान्छे, अब मेलापात त्यो यताउति मम्मीहरूले पनि गाउनु भएको, गाउँमा सबैजनाले लोक भाका गाएरै मैले चाहिँ त्यो सुनेर नै हुर्केको भए।
प्रत्यक्ष प्रशंसा गर्दा चाहिँ लाज लाग्दो रहेछ।
समाजमा विमति राख्न पाइन्छ, तर विमति राख्दै गर्दा कसैलाई गाली गर्नु पर्दैन। मेरो सट्टा दिदीले गाइदिनुहुन्छ। त्यो हिउँचुलीमा हिउँ भन्ने दिदीको गीत चाहिँ असाध्यै कति राम्रो छ, म सुनिरहन्छु। दिदीले गाइदिनुहुन्छ, म होइन, म चाहिँ
के अरे हामी त सेलरोटी पनि खान्थ्यौँ क्या, पुरौला भन्ने हुन्छ होइन मासको, त्यो पनि खान्थ्यौँ। आफूसँगै जन्मिएको दिदी बहिनी, आफूसँगै जन्मिएको दाजुभाइ, त्यो ठाउँमा एउटै घरमा हुर्किएको।
संस्कार संस्कृति जगेर्ना गर्नु हाम्रो दायित्व पनि हुन आउँछ। त्यस अन्तर्गत आज लोक सञ्चारकर्मी नेपालले जुन आयोजना गर्नुभयो देउसी,
जति दुःख रेलीमै परे नि सामना, यो तिहारको छ शुभकामना।
सोबिता दिदी र शिला दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
ओके, अब सोबिता दिदीतर्फबाटै लाग्न चाहन्छु। आज इन्द्रेणीमा असाध्यै मिठो दोहोरी भयो र शिला दिदीले असाध्यै मजाले दोहोरी गाउनुभयो, तपाईँ छमछमी पनि नाच्नुभयो। तिहारको शुभकामना दर्शकहरूलाई थोरै दिइहालौँ।
अहिले पछिल्लो देशमा यो एक महिनाको दौरानमा जे जस्तो घटनाहरू भयो, यो घटनाले सबै नेपालीको मन एकदमै दुखी भएको अवस्था छ। अनि देशव्यापी रूपमा अहिलेको यो चाडपर्वको माहौल जुन उल्लासमय हुन्थ्यो त्यो अलि त्यो कुरामा चाहिँ सबैजनालाई अलिकति निराश बनाएको भन्ने खालको पनि छ। तर अब फेरि एकातिर हामी दुःखमा हुँदाहुँदै पनि अर्कोतर्फ हाम्रो संस्कार संस्कृति जगेर्ना गर्नु हाम्रो दायित्व पनि हुन आउँछ। त्यस अन्तर्गत आज लोक सञ्चारकर्मी नेपालले जुन आयोजना गर्नुभयो देउसी भैलो कार्यक्रम, सद्भाव देउसी भैलो कार्यक्रम भनेर नाम राख्नु भएको छ। यो आफैमा पनि एउटा सद्भाव कायम गर्ने, एक आपसमा जोड्ने, एकअर्कालाई चाहिँ प्रेमले जोड्ने, सद्भावले जोड्ने, सम्मानले जोड्ने, मायाले जोड्ने उद्देश्यका साथ कार्यक्रम गर्नुभएको छ। जसमा मैले चाहिँ हाम्रो अग्रज कलाकारहरू शिला आले दिदी होइन, अब हाम्रो राजु परियार दाई लगायत नवराज घोडासैनी अनि हाम्रो मन्जु पौडेल अनि इन्द्रजीसी, उहाँहरू सबैकै अब कतिजनाको नाम छुट्यायो होला, नवागन्तुक कलाकारहरू पनि हुनुहुन्छ, हाम्रो गौतम दिदीबहिनीहरू हुनुहुन्थ्यो। अब सबैलाई भेट्न पाउँदा म अत्यन्तै धेरै खुसी भएँ। विशेष त अब हाम्रो कृष्ण कँडेल दाईले चाहिँ यो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले उहाँले जुन अभियान चलाउनु भएको छ इन्द्रेणीको माध्यमद्वारा, यो अभियानमा म पनि जोडिएर आज प्रत्यक्ष रूपमा देख्न पाएँ। म एकदम धेरै खुसी छु। अनि अब यस्तो माहौलमा सबैले आफ्नो घर परिवारमा जसको तिहार छ उहाँहरूले अब मनाउनुहुन्छ नै, जसको तिहार छैन अब उहाँहरूले पनि अब संस्कार संस्कृतिलाई नजिकबाट हेरेर उहाँहरूले अब आफ्नो क्रियाकलाप गरि नै हाल्नुहुन्छ। विशेष त म सबैजनालाई प्रेमले जोड्यौँ भन्ने एउटा सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद।
शिला दिदीको पनि थोरै सुनिहालौँ। तिहारको शुभकामना।
के भन्नु म,
आज मजाले गीत गाउनुभयो होइन, उहाँहरूलाई नचाउनु भयो।
मेरो त उहाँसँग त अब उही टिभीमा हेरा हेर त भएको, उहाँले हेर्नुहुन्थ्यो, मैले हेर्थेँ, मलाई देख्नुहुन्थेन, मैले देख्थेँ, त्यस्तो त भएको। तर प्रत्यक्ष भेट चाहिँ हाम्रो भएको थिएन होइन, पहिलोचोटि भेट भएको। तर एकदम खुसी लाग्यो कि जुन हामी पहिला पनि भेटिसकेको जस्तो एकदम फ्यामिलियर जस्तो फिल भएको मलाई चाहिँ साह्रै खुसी लाग्यो। मजाले नाच्नुभयो अनि हाम्रो गीत मजाले भित्रै आत्मैदेखिको बुझिदिनु भयो, सुनिदिनु भयो। यहाँ आएर हामी अब गीत सङ्गीतमा लागेको लामो समय भयो, तर यो राजनीति बारेमा चाहिँ त्यति धेरै हाम्रो फेरि बोल्ने ढङ्ग हुँदैन नि त, त्यतातिर म जाँदिनँ। तर पनि उहाँसँग भेट्दाखेरिमा चाहिँ मैले भनिहालेँ, कस्तो नजिकको दिदीबहिनी भेटेको जस्तो फिल भयो कि एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद, यहाँले नाचेर साथ दिनुभयो। हजुरलाई तिहारको शुभकामना।
हस्, thank you, thank you. हामीभन्दा अब्बल उहाँ, हामी त अब कसैले केही विषय उठाइहाल्यो भने त्यसमा वाद प्रतिवाद गर्छौँ शब्दले, उहाँहरूले भाकामा हाल्नुहुन्छ क्या। अब हामीभन्दा अब्बल हो यो कला, जो कोहीसँग हुँदैन। यो हाम्रो नेपालको चाहिँ एकदम युनिक कला छ, यसलाई हामीले जोगाउनुपर्छ। लोक भाका हाम्रो चाहिँ जे छ त्यसलाई जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो। दिदीहरूले यसलाई कायम राखिदिनु भएको छ। यसलाई अझै हाम्रो नयाँ युवा पुस्ता माझ पुर्याउने उद्देश्यका साथ हामीले काम गर्नुपर्छ भन्ने मैले चाहिँ त्यही सोचेको छु।
ओके, लोकदोहोरी कतिको सुन्नुहुन्छ? अब शिला दिदी त एकदमै अग्रज गायिका हुनुहुन्छ, शिला दिदीहरूको दोहोरी अथवा लोक भाका नै कतिको सुन्ने गर्नुभएको छ?
होइन, सुन्छु म। अब पहाडमा जन्मिएको मान्छे, अब मेलापात त्यो यताउति मम्मीहरूले पनि गाउनु भएको, गाउँमा सबैजनाले लोक भाका गाएरै मैले चाहिँ त्यो सुनेर नै हुर्केको भएर मलाई मन नपर्ने कुरै भएन। धेरै आयामहरू छन्, त्यसमध्ये हाम्रो नेपालको आफ्नो ओरिजिनल भनेको चाहिँ लोक भाका हो। त्यस कारणले उहाँहरूकै गीतहरू सुनेर हामी हुर्केको हो। म सानो केटाकेटी हुँदा त उहाँ त निकै चर्चित गायिका हुनुहुन्थ्यो, निकै त्यतिखेर पिकमा हुनुहुन्थ्यो। हुन त उहाँको छैन, तथापि त्यतिखेर चाहिँ लोक भाका के हो भन्ने कुरा उहाँहरूलाई सुनेर मैले थाहा पाएको हुँ।
ओके, कस्तो लाग्छ शिला दिदी यस्तो सुन्दै गर्दा? अब उहाँ माननीयज्यू हुनुहुन्छ होइन, अब हाम्रो देशको बारेमा कति मजाले उहाँले बोलिराख्नु भएको हुन्छ।
होइन, उहाँले अरूसँग अन्त गएर प्रशंसा गरेको भएर अझै अर्को व्यक्तिले आएर सुनाउँदा खुसी लाग्ने हो, प्रत्यक्ष प्रशंसा गर्दा चाहिँ लाज लाग्दो रहेछ हो कि होइन? तर पनि एकदम खुसी लाग्यो अब यहीँ प्रत्यक्ष नै भएर यस्तै यति धेरै प्रशंसा पाउँदाखेरिमा त म त यति सानी छु जस्तो भएको क्या।
हजुर,
अझै अझै केही गर्नु छ नभएको त होइन, होइन? हामी यो क्षेत्रमा धेरै भए लागेर पनि, तर पनि अझै पनि जे जानेका छौँ त्यो मात्रै गरेका छौँ, अझै धेरै गर्नु छ होइन, यो क्षेत्रको लागि, यो सङ्गीतको लागि र हामीले नेपाललाई त्यति धेरै गीत सङ्गीतले जति दिएका छौँ त्योभन्दा अझै धेरै दिनु छ। साह्रै खुसी लाग्यो यहाँले प्रशंसा गर्नुभएकोमा हजुरलाई धन्यवाद। जति पनि हेर्नुहुने दर्शक श्रोताहरू सम्पूर्णलाई यो जुन आजको यो जुन सञ्चारकर्मी नेपालले राख्नुभएको कार्यक्रममा यो इन्द्रेणीमा आइपुग्यौँ, आउन पायौँ र सञ्चारकर्मी नेपाललाई धेरै धेरै धन्यवाद। पहिलो कुरा त, दोस्रो कुरा इन्द्रेणीलाई पनि धन्यवाद, कृष्ण कडेल दाई, प्रतिमा भाउजू सबैलाई धन्यवाद। मलाई चाहिँ कमल भाइले बोलाउनु भएको, एकजनाले बोलाएपछि सबैलाई हुन्छ। सम्पूर्णलाई एकदम धेरै धन्यवाद र जति पनि हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई तिहार अनि छठ पर्वको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
ओके, सोबिताजीलाई एकदम हतार पनि छ होइन, एउटा मात्रै मैले प्रश्न सोधिहालेँ।
धन्यवाद।
अब जस्तो अहिले पछिल्लो समय अब राजनीतिक एकदमै अस्तव्यस्त छ, जेनजीहरूको आन्दोलन भइ पनि रहेका छन्, कसरी हेरिराख्नु भएको छ?
यो पछिल्लो राजनीतिक परिवेशलाई हेर्ने दृष्टि अलग अलग छ, त्यस कारणले अब मैले यसमा चाहिँ यस्तै हो भनेर भन्दिनँ, आफूले मूल्याङ्कन गरिरहनु भएको छ। तर एउटा मात्रै सन्देश सबैलाई के हो भने हामी एकदम गम्भीर मोडमा आइपुगेका छौँ। यो परिवेशमा हामीले एकअर्कामाथि घृणा साधेर एकअर्कालाई तथानाम भनेर होइन, एकअर्कालाई चाहिँ प्रेमले, सम्मानले राष्ट्रिय मुद्दामा बहस गरेर जोडिने खालको वातावरण सिर्जना गर्नुपर्छ। समाजमा विमति राख्न पाइन्छ, तर विमति राख्दै गर्दा कसैलाई गाली गर्नु पर्दैन, सबै भाषामा पनि विमति राख्न पाइन्छ। पछिल्लो राजनीतिक परिवेशका सवालमा चिन्ता सबैलाई छ, सबैको मनमा चिन्ता नै भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब यो खालको परिस्थिति आएको पनि हो। त्यस कारणले अब यो चिन्तालाई चाहिँ हामीले चिन्तनमा बदलेर समाजको लागि एक ढिक्का हुनुपर्नेछ। यसको लागि जोड्यौँ, म सबैलाई एकाग्र भएर यो देश निर्माणको कार्यमा चाहिँ जोडिएर संवाद गर्नको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
अब जस्तो जेनजीहरूले दिनौँ जस्तो आन्दोलन गरिराख्नु भएको छ, को जेनजी भनेर भन्ने कुरा नै अहिले प्रष्ट भइसकेको छैन। यो अवस्थामा चाहिँ अझै धेरै देश चाहिँ झन् सङ्कटतिर ढल्कँदैछ भनेर पनि धेरैले आकलन लगाइराख्नु भएको छ। के छ, कसरी हेरिराख्नु भएको छ जेनजीहरूको कार्यलाई चाहिँ तपाईँले?
त्यसरी नभनौँ, अब यो जेनजी भनेको चाहिँ कुनै सङ्गठन होइन, यो चाहिँ एउटा पुस्ता हो। त्यो पुस्ताभित्र पर्ने हरेक व्यक्तिले चाहिँ अहिले आवाज उठाइरहेको छ भन्ने कुरा हो। गत आन्दोलन चाहिँ त्यो पुस्ताको नेतृत्वमा भएको आन्दोलन भन्ने हो। त्यसकारणले अब त्यो पुस्तालाई साथ दिने फेरि अरू पुस्ताहरू पनि थिए, त्यसमा तपाईँले हेर्नुभयो भने बालकदेखि वृद्धसम्म सबैको चाहिँ नि त्यहाँ उपस्थिति जस्तो देखिन्थ्यो। अबको अहिलेको परिवेशमा चाहिँ उहाँहरूले जुन खालको राजनीतिप्रति चासो देखाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले संरचनाको बारेमा बुझाउने, हाम्रा कानुनका बारेमा बुझाउने, यो राजनीति भनेको चाहिँ एकदम फोहोरी खेल हो, यसभित्र हामी नजाउँ भन्ने खालको पुस्ताले राजनीतिमा चासो राखिरहेको छ नि त। त्यसकारणले उहाँहरूले जे जस्तो जिज्ञासा राखिरहनु भएको छ उहाँहरूलाई सही दिशा डोर्याउनु चाहिँ हामी सबैको दायित्व हुन जान्छ जस्तो मलाई लाग्छ। उहाँहरूको क्रियाकलापलाई भन्दा पनि उहाँहरूले जुन चासो देखाउनु भएको छ त्यसप्रति चाहिँ म एकदमै धेरै खुसी पनि छु, किनभने पुस्ता जति जति अब अलिकति अग्रज पुस्ताहरूले राजनीति गर्ने, जति नयाँ पुस्ता आउनुहुन्छ राजनीतिप्रति त्यति चासो नहुने स्थिति बन्दै जान्छ। अहिलेको जे जस्तो घटनाक्रमहरू भए पनि यो घटनाक्रमले युवा पुस्तालाई राजनीतिसँग जोडेको छ। अब बाटो देखाउने चाहिँ हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ।
ओके, अब अहिले प्रधानमन्त्रीजीको कार्यलाई लिएर नि एकदमै धेरै चर्चा टिका टिप्पणीहरू हुन्छ। अन्तिममा मैले सोधिहालेँ, कस्तो लाग्छ तपाईँलाई चाहिँ प्रधानमन्त्रीजीको कार्यक्रम कस्तो लागिरहेको छ? उहाँले गर्नुभएको कार्यलाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ हजुरले चाहिँ पर्सनली?
अब यस्तो छ, यो उहाँहरूको म्यान्डेट चाहिँ अब निर्वाचन गराउने सम्ममा छ, त्यति मात्रै हो। त्यसकारणले उहाँहरूले अब त्यो निर्वाचन चाहिँ टाइममा गराइदिनुहोस्, बाँकी भनेको एउटा सरकारले जे जिम्मेवारी निर्वाह गर्ने हो त्यो निर्वाह चाहिँ गर्दै जानुहोस् भन्ने मात्रै मेरो कामना हो।
अब हजुरहरूको पार्टी सभापतिको पनि एकदमै धेरै चर्चा हुन्छ, अब कहिले निस्किनु होला, अब निस्किनुपर्छ भन्ने जस्ता कुराहरू पनि अहिले आइरह पनि रहेका छन्।
त्यसमा
के छ अहिले अब धेरैलाई चासो पनि रहेको छ रवि लामिछानेज्यू कहिले निस्किनुहुन्छ भनेर भन्ने विषयको के छ अहिले?
उहाँलाई यस्तो अब त्यो अघिल्लो सरकारले प्रतिशोध साधेको भन्ने कुरामा दुई मत भएन, तर अहिले मुद्दा कानुनको हिसाबले त्यो दृष्टिले हामीले हेऱ्यौँ भने अदालतमा छ। अब अदालतको प्रक्रिया हामीले सुरुदेखि भन्दै आएको कुरा के हो भने न्याय चाहिँ निष्पक्ष, पारदर्शी र द्रुत गतिमा गरिदिनु। रवि लामिछानेले कहीँ कतै चाहिँ गल्ती गरेको हो भने पनि त्यो पनि टुङ्ग्याइदिनु, गल्ती गरेको होइन भने उहाँले जुन एउटा चाहिँ चितवनको जनताले त्यत्रो मत हालेर उहाँलाई निर्वाचित गराएर पठाउनु भएको छ, उहाँको राजनीतिक अधिकार पनि खुम्चिएको छ, त्यहाँका चितवनवासीको चाहिँ भावना पनि खुम्चिएको अवस्था छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर द्रुत गतिमा न्यायको चाहिँ निरूपण होस् भन्ने हामी चाहन्छौँ। हस्, thank you so much.
होइन, तिहारको एउटा गीत गाउने भन्ने कुरा आयो।
अन्तिममा एउटा गीत लोकसञ्चारकर्मीले आयोजना गरेको कार्यक्रम हुँदा तपाईँले निकै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले। एउटा
शिला दिदी पनि यही हुनुहुन्छ, साथी
मलाई त
तिहारको लागि एउटा गीत
हजुर।
आउँदैन सर, मलाई त आउँदैन फेरि।
गाइदिनु नि त, गाउनुहुन्छ भन्ने आएको थियो।
होइन, म एउटा भन्छु है, तपाईँहरू यसमा माइन्ड नगर्नु होला। जस्तो जसले जे जानेको छ त्यो गर्ने हो। म चाहिँ अब राजनीतिमा छिरिसकेँ, अब मेरो चाहिँ त्यो गीत गाउने यहाँ दिदीको अगाडि मैले गीत गाउँदाखेरि त्यो मिल्दैन क्या कुरा।
होइन, शिला दिदीले रिक्वेस्ट गर्नु न एकचोटि।
उहाँले गीत गाउनुहुन्छ
रिक्वेस्ट गर्न मिल्दैन। हो, उहाँले जे भन्नुभयो त्यो सही नै हो। मलाई राजनीतिको बारेमा बोल भन्यो नि मलाई आउँदैन नि, त्यस्तै हो, तलमाथि हुनसक्छ क्या, मलाई जति आउँछ नि मलाई आउँदैन, त्यस्तै हो।
होइन, उहाँले निकै मिठो गाउनुहुन्छ तर उहाँले निकै मिठो गीत
तर उहाँले गाउने, मेरो सट्टा दिदीले गाइदिनुहुन्छ। त्यो हिउँचुलीमा हिउँ भन्ने दिदीको गीत चाहिँ असाध्यै कति राम्रो छ,
शिला दिदीले एउटा गीत गाइदिनु,
ए हो,
म सुनिरहन्छु।
दिदीले थोरै उठाइदिनुहुन्छ।
दिदीले गाइदिनुहुन्छ, म होइन, म चाहिँ सुन्छु, म
सपोर्ट गर्नुहुन्छ।
ए हो, एउटा कुन टुक्का सुन्नु भएको थियो त्यो भन्नु, सँगसँगै गाइदिउँला नि त।
सुन्छु। होइन, टुक्का त सम्झिन्न दिदी मैले, तर असाध्यै राम्रो भाका छ हजुरको, मैले त्यो धेरै सुन्छु, हजुरले गाइदिनु।
ए हो, के भनेर काम त अब?
हिउँचुलीमा अब
भनिसके सबैले गीत गाऊ, सबैले गीत गाऊ, उच्च पदमा सुन नानी बसेको देख्न पाऊ, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ, लड्के जो बाना भन कसलाई देऊ, हिउँ चोलीमा हिउँ, लड्के जो बाना भन कसलाई देऊ।
आहा, कस्तो राम्रो।
धन्यवाद, कस्तो मिठो छ। ल हस्, धन्यवाद यहाँहरू सबैलाई है त।
हस् हस्, thank you. अब हामी शिला दिदीसँग जोडिन्छौँ बल्ल।
मेरो अझै छ, म
दिदीसँग त झन् विशेषै छ।
पञ्चगढ त साथी हो,
मेरो भाग छ अझै।
अब तिहार नजिकै छ, तिहार भनेर भन्ने बित्तिकै दिदीलाई ठ्याक्कै आउने चाहिँ के हो दिदी अहिले?
ए बा भैलो देउसी रे
भैलो। बच्चा बेलामा कतिको भैलो गुनगुनाउनुहुन्थ्यो, देउसी भैलो कतिको खेल्न जानुहुन्थ्यो?
हामी खेल्थ्यौँ, एकदम खेल्थ्यौँ, देउसी खेल्थ्यौँ गाउँमा।
हजुर
अनि हामी आफ्नै गाउँमा त हो नि होइन, सानसानोदेखिकै खेल्ने, अनि आफ्नै आफ्नै लेभलको हुन्थ्यो क्या। हाम्रो बाउ टोली छुट्टै हुन्थ्यो, दाइ टोलीहरू छुट्टै हुन्थ्यो, दिदी टोली छुट्टै हुन्थ्यो, अनि हाम्रो टोलीहरू छुट्टै हुन्थ्यो। अनि हाम्रो हाम्रो टोली सँगै गीत गाएर उठेको पैसाले अनि वनभोज खान जान्थ्यौँ कि, जुन अहिले पिकनिक भन्छ होइन, हामी चाहिँ वनभोजै खान जान्थ्यौँ। त्यति बेला भएको वनभोज खान जान्थ्यौँ।
हजुर, त्यति बेला दक्षिणाको आश चाहिँ कतिको हुन्थ्यो दिदी तिहारमा?
एकदम हुन्थ्यो, 50 रुपियाँ दिने कोही ठुलो कुरो हुन्थ्यो, 50 दिने मान्छे कोही नै हुन्थेन, 20 रुपियाँसम्म दिन्थ्यो। हो, 100मा त जाँदै जान्थेनौँ, किनकि 50सम्म दिए नि हुन्थ्यो भन्ने हुन्थ्यो नि त। तर 50 दिने मान्छे नि हुन्थेन, सानो थियो नि त हामी पनि। अनि धेरै दियो भने 20 रुपियाँ दिन्थ्यो,
अच्छा,
त्यो एक रात देउसी भैलो खेलेर सबैभन्दा धेरै पैसा चाहिँ कति कलेक्ट गर्नुभएको थियो दिदी?
अनि 5 रुपियाँ 2 रुपियाँ। त्यो त यादै छैन, किनभने अलि सानो थियो नि त, सानसानो बेलाको
बच्चाको।
लगभग
भयो, त्यस्तो ठ्याक्कै यादै भएन मलाई त। अब
त्यतिखेर 500 1000 क्रस हुन्थ्यो कि हुन्थेन?
होइन, हामी अलि ठुलो भएपछि खेल्दाखेरिमा चाहिँ 1200 भएको याद छ। त्यो भएपछि चाहिँ हामी आदिमूल भन्ने ठाउँ छ हाम्रो तनहुँ जिल्ला आबुखैरेनीबाट 1700 फाँटबाट ओर्लेर आदिमूल भन्ने ठाउँमा जानुपर्छ होइन। त्यो ठाउँमा पिकनिक खान जाँदाखेरिमा चाहिँ 1200 भएको थियो त्यति बेला। मान्छे कतिजना थियौँ त्यो फेरि बिर्सेँ, त्यो चाहिँ याद छ।
ए
ओके, अब जस्तो अहिले चाहिँ तिहार भनेर भनेपछि चाहिँ के लाग्छ दिदी? अब अहिले हरेक जिम्मेवारीहरू छ होइन तपाईँलाई, अब यो हिसाबमा र यो उमेरमा आइपुग्दाखेरि चाहिँ तिहार चाहिँ के रहेछ दिदी अहिले चाहिँ?
होइन, तिहार मात्रै होइन, यो जति उमेर बढ्दै गयो कुनै पनि चाड जिम्मेवारीमै थपिने नै हो होइन। हामी बच्चा हुँदाखेरिमा दसैँ, तिहार, तिज, सङ्क्रान्ति, मसान्ति, पूर्णिमा, औँसी, एकादशी जेसुकै होस्, पञ्चमी होइन, जेसुकै होस्, त्यसमा एकदम गाउँको हिसाबले रमाइलो चाहिँ हो। गाउँमा जे संस्कारबाट गाउँलेहरूले चलाइराखेको छ, जे संस्कृति छ र जे संस्कारले कसैले अब 15 पुसमा लट्टे खाने, माघे सङ्क्रान्तिमा जुन के अरे हामी त सेलरोटी नि खान्थ्यौँ क्या, फुरौला भन्ने हुन्छ होइन मासको, त्यो पनि खान्थ्यौँ। अनि 15 असारमा के अरे दही चिउरा खान्थ्यौँ, माघे सङ्क्रान्तिमा खिर खान्थ्यौँ।
दही चिउरा।
त्यो सबै कल्चरहरू, त्यो संस्कारहरू, त्यो संस्कृतिहरू सबै भइरहेको थियो र गरिरहेको थियो। त्यो चाड कहिले आउँछ भनेर आएपछि रमाइलो हो।
अब केही हुन्थेन। तर अहिले त जुनसुकै चाड आओस् त्यो जिम्मेवारी हो क्या, कसरी हामीले त्यसलाई वहन गर्ने र हाम्रो सन्तानलाई त्यो बारेमा कसरी बुझाउने, कसरी सम्झाउने। अनि हामीले गरेर त खान्छौँ, त्यो अनुसारको चाडपर्वमा खानेकुराहरू त किनेर खान्छौँ, नखाने त होइन होइन। तर उनीहरूलाई चाहिँ के भनेर सम्झाउने, हामीले जे भोगेर आयौँ उनीहरूलाई भोग्नको लागि हामीले गाउँले जीवन भोग्यो, गाउँमै जा भन्न त मिलेन नि त। त्यो अनुसारको सहरमै बसेर पनि केही न केही यसो गर्थ्यौँ हामीले, तर यो तरिकाले यो चाड मनाउँथ्यौँ, तिमीहरूले नि यसो गर्नुपर्छ है भनेर त्यो चाहिँ गर्छु। अनि त्यो जिम्मेवारी नै हो, बिस्तारै वहन गरिरहेको छु अहिलेसम्म जे जति गरिरहेको छु। अब त्यो जति जति दिन कट्दैछ त्यो आफ्नै दिन कटिरहेछ, तर जिम्मेवारी नै आइराख्दो रहेछ, थपिँदै राख्दो रहेछ। बच्चाहरू हुर्किँदैछ अनि आफ्नो जिम्मेवारी झन् थपिँदै जाने भइरहेछ, गरिरहेको छु जस्तो लाग्छ। तर कतिसम्म पूर्ण भएको छ त्यो चाहिँ आफू मलाई थाहा छैन। फेरि
अब यो वर्ष चाहिँ तिहार छ कि छैन दिदी?
तिहार मेरो माइतीमा छैन। मेरो एकदम दुःखको खबर, अब मेरो चैते दसैँमै मेरो दाईको छोरा माइला बाउको नाति, मेरो बाबा तिनजना, मेरो बा जेठा अनि माइला बा कान्छा बा हो। माइला बाबा नि हुनुहुन्न, मेरो बाबा आमा नै हुनुहुन्न। माइला बाबाको नाति जेठा दाईको छोरा 28 वर्षको उमेरमा बितेको चैते दसैँको दिनमा। त्यही भएर यसपालि तिहार चाहिँ छैन। हामीहरूको चाहिँ के चलन हुन्छ भने दसैँ तिहार नभए पनि, दसैँ नभए त अब भेटघाट त हुन्छ। तिहारमा चाहिँ तिहार कुनै एकजना बहिनीले खुवायो भने अर्को दिन दुतिया खुवाउने भन्ने चलन पनि हुन्छ, दुतिया भन्छ क्या त्यसलाई चाहिँ। तर त्यो चाहिँ तिहारको टिकाको दिनमा चाहिँ अब टिका लाउन हुँदैन, तर दिदीबहिनीहरू मिलेर खुवाउने हो। म चाहिँ टाढा छु, म एकजनाले मात्रै खुवाउँछु भनेर। अनि हाम्रो सबै दाजुभाइ दिदीबहिनी गरेर हामी 11जना दिदीबहिनी र 9जना दाजुभाइ छ। अनि भदा भदैनी नि हुनुहुन्छ, भाउजू बुहारी हुन्छ होइन, सबैजनालाई त्यही दिनमा खुवाउने उ छ टिकाको दिनमा।
चाडपर्वमा चाहिँ परिवार चाहिँ कतिको मिस हुँदो रहेछ दिदी?
चाडपर्वमा धेरै मिस हुन्छ, किनभने जुन चाडहरू, मलाई त चाडपर्व मात्रै पनि होइन, आकाशमा जुन लगाएको बेलामा आनन्दले एक्लै बस्यो भने नि म एकदम गाउँ सम्झेर म एक्लैलाई रुनु मन लाग्छ क्या। त्यो त्यति बेला नि एकदम मिस हुन्छ सबैजना। त्यो जो हो हामीले अब मिस नगर्ने त कहिले काहीँ भेटेको साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई त कति मिस गर्छौँ। त्यति बेला भेटेका थियौँ हामीले, यति बेला यस्तो खाएको बेलामा यो चिज खाँदै थियौँ त्यति बेला। र यो बाबु जान्ला है, ए
ए भाइ के गरे, यताबाट जाने होइन नि त हो। ल
सरी है भइराखेको हुन्छ होइन। तर कति सम्झिन्छौँ झन् आफूलाई जन्म दिने बाबुआमा, आफूसँगै जन्मिएको दिदीबहिनी, आफूसँगै जन्मिएको दाजुभाइ, त्यो ठाउँमा एउटै घरमा हुर्किएको, एउटै माटोमा खेलेको, एउटै आँगनमा खेलेको, एउटै पिँढीमा खेलेको होइन, हामी एउटै गुन्द्री ओछ्याएर रात काटेको दिदीहरू बहिनीहरू सबैजनालाई सम्झिन्छ। यो चाडबाडमा त झन् धेरै सम्झिन्छ। तर यस्तै रहेछ, त्यो चक्र हो भन्ने जे थियो त्यो नै सम्झिँदो रहेछ होइन। घुमिराखेको छ, आइराखेको छ, बिस्तारै त्यसलाई अलिकति पछाडि पारेर अब आउनेहरूलाई हेरेर अगाडि बढ्नु नै त्यो बाध्यता नै रहेछ कि, गर्नै पर्ने रहेछ, नगरेर नि भएन, त्यही भइरहेछ अहिले।
हजुर, अहिले कतिपटक जानुभयो यो माहौलमा चाहिँ गाउँमा?
जीवन त हो। म छैन, म अहिले अस्ति नुहामीको दिनमा मात्रै बाहिरबाट आएको, नुहामीको दिनमा पनि राति आइपुगेको थिएँ। अनि टिकाको दिनमा घर गएँ। अहिले टिका फेरि अनौठो भयो कि के भयो, अब फेरि विज्ञापनै जस्तै भयो है भन्छु ल।
हजुर भयो मजाले।
के भयो भने अनि जाँदाखेरिमा अब हामीले मेरो हस्बेन्डले गाडीको लाइसेन्स बनाउनु भएको छैन, जति बेला बनाउने भनेको समयले मिलेन होइन। अनि ड्राइभर खोजेर लिएर गयौँ। गएको दिन टिका दिन मात्रै, तर ड्राइभरलाई के भयो भने खानु हुन्थेन कि खाएर 4 दिन हस्पिटलमा भर्ना गर्नु पऱ्यो क्या बिरामी भएर।
ल हजुर
दसैँमै।
टिकाको भोलिपल्टबाट ड्राइभर हस्पिटल, 4 दिनसम्म उसलाई हस्पिटलमा राखेर अनि डिस्चार्ज गराएर उसलाई काठमाडौँ पठाएर हामी पोखरा गएर अनि फेरि म माइती घरमा 3-4 दिन बसेर अनि आएको।
हजुर
जे होस् उसलाई स्वास्थ्य सुधार भइसकेपछि अहिले चाहिँ राम्रो छ।
अहिले राम्रो छ, ठिकठाक छ।
तर हाम्रो चाहिँ त्यति बेला देउसिरे चाहिँ त्यति बेला हस्पिटलमै भयो के दसैँको चाहिँ।
ओके,
तर पानी पनि परेको थियो नि त दसैँमा, माइती जान पाइएन। मेरो ठुलाआमाको घर टाढी पर्सामा हो, त्यहाँ चाहिँ गएँ। मेरो दाईहरू हुनुहुन्न, फेरि 3जना भाउजू मात्रै हुनुहुन्छ, भदा भदैनीहरू मात्रै छ सबैजना। अनि मामाको घर पनि त्यहीँ नजिकै छ, अनि उहाँ गएँ। त्यतै अब अलिकति दसैँ जस्तो चाहिँ त्यहाँ भयो, घर त घरै भयो।
माइतीमा चाहिँ त्यताबाट मनाएँ मैले अहिले चाहिँ।
भनेपछि यो पटक दसैँ तिहार लगभग काठमाडौँ नै जस्तो भयो, उता घुमे पनि।
ओहो, अलि अलि ढिलै आइपुगेँ फेरि आउनलाई त। अब फेरि जान्छु, माइतीमा त जान्छु, तर त्यसरी नै जुन अघि मैले भने दुतिया खुवाउनको लागि मात्रै, टिका त छैन, टिकाको दिनमा बस्ने सबै दाजुभाइ भाउजू बुहारीहरू अनि दिदीबहिनीहरू भदा भदैनीहरू सँगै बस्ने अनि खाने मात्रै हो काम त।
जस्तो अब यत्रो लामो समयदेखि लोकदोरी क्षेत्रमै हुनुहुन्छ, अब अहिले पछिल्लो समय लाइभ दोहोरीहरू पनि एकदमै धेरै सुस्ताएको छ, धेरैले गर्नुहुन्थ्यो, अहिले एकदमै कम भइसकेको छ। एकताका तपाईँहरूको आगमन भए सँगसँगै लाइभ दोहोरीले चाहिँ एकदमै धेरै पूर्णता पाएको थियो, अहिले फेरि ठ्याक्कै फुल स्टप लागेको जस्तै भइसकेको छ। किन यस्तो भइरहेको छ होला दिदी अहिले पछिल्लो समय?
मलाई त्यो ठ्याक्कै त्यस्तै त अलि भएको छैन होइन, हुन चाहिँ हो, किनभने जे चिजको पनि समय आउने रहेछ होइन, मलाई लाग्छ है त्यस्तो। फेरि त्यो ठ्याक्कै त्यही त नभनौँ, जे चिजमा पनि समय आउनु पर्दो रहेछ। जस्तै भनौँ अब असार साउनमा जुन खोला बग्छ नि, त्यो खोला चैत वैशाखमा बग्दैन नि त, सायद त्यस्तै होला, बग्न त छोड्दैन, तर त्यही तरिकाको र त्यही त्यति बेलैको जस्तो ठुलो खोला, ठुलो के अरे भेलहरू होइन, बाढीहरू आउँदैन नि त, त्यस्तै त्यस्तै हो जस्तो लाग्छ।
भेल आउँदैन नि त।
तर सुकेर चाहिँ जाँदैन, जे होस् कम भएको चाहिँ हो, मलाई पनि लागेको छ।
दर्शकले केही फरक स्वाद खोजिरहेको हाम्रो कलाकारले दिन नसकेको हो कि?
त्यो पनि हो, हो त्यो पनि हो, त्यसमा एउटा त्यो पनि छ। अब फरक स्वाद कस्तो खालको भने उहाँहरूले फेरि कहिलेकाहीँ अलि हामी अब आफ्नो संस्कार र संस्कृतिलाई छोड्दिनँ भन्नेतिर लागेका छौँ होइन, अलिकति हाँसो ठट्टा गरे पनि, तर अलि अझै फरक खालको भइदिए नि हुन्थ्यो भन्ने खालको पनि हुन्छ। तर आफूले आफ्नो बाटो छोडेकै छैन, उस्तै उस्तै धारको चाहिँ हुँदाखेरिमा अलि सुस्ताएको पनि हो, त्यो पनि हो। फरक खालको दर्शकले खोजे जस्तो हामीले दिन नजानेको पनि होला, त्यो पनि हुन्छ।
अब तिहारको माहौल छ, जाँदा जाँदा एउटा गीत सुन्छ मलाई।
जति दुःख रेलीमाई परे नि सामना, यो तिहारको छ शुभकामना, दुःख सुख रेलीमाई गरेर सामना, यो तिहारको छ शुभकामना। धन्यवाद।
आहा, कस्तो राम्रो। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ तिहारको शुभकामना?
ए अझै छ अन्तिम?
छ अझ अन्तिम तपाईँको तर्फबाट त भन्नै बाँकी छ नि।
ए हो ल, होइन मैले त जति माया गर्नुभएको छ आजको दिनसम्म दर्शक श्रोताहरूले, हजुरको मायाले नै हो अहिले पनि यो ठाउँमा उभिने मौका पाएको होइन। यति धेरै क्यामेराहरूको अगाडि उभिने मौका दिलाएकै दर्शकको कारणले नै हो। यहाँहरूको माया नघटोस्, माया घटेर नजाओस्, अनि सेलाएर नजाओस्, हराएर नजाओस्, यो के अरे देउसी भैलो जस्तै गरेर भट्याउने सबैजनाले जति माया गर्नुभएको छ यो माया सधैँभरि मैले पाइराखौँ र यहाँहरूको चाहना अनुसारको मैले दिने प्रस्तुतिहरू पनि दिने कोसिस गरिराखेको छु। म यसपालि अब मङ्सिरमा पनि पञ्चेबाजा गीत, पञ्चेबाजामा आधारित होइन गीत ल्याउँछु। यहाँहरूले कतिको माया गर्नुभएको छ हिजो भन्ने कुरा मलाई थाहा छ र त्यो माया सधैँभरि पाइराखौँ। सम्पूर्णलाई तिहार अनि छठ पर्वको हार्दिक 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 शुभकामना।